प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा योजना राज्य मन्त्रीलाई अमेरिका भ्रमणको लागि स्वीकृति दिने। उहाँ चाहिँ एउटा इन्टरनेसनल भिजिटर लिडरसिप प्रोग्राममा सहभागी हुन जाँदै हुनुहुन्छ। अर्को चाहिँ निक्षेप सुरक्षणको सीमा वृद्धि गर्न र राजपत्रमा सूचना प्रकाशन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने। नेपाल चीन व्यापार पारवाहन सम्झौताको प्रोटोकल सम्बन्धी वार्तामा भाग लिन 9 सदस्यीय टोली बेजिङ पठाउने र हस्ताक्षर गर्ने अख्तियारी समेत दिने।
नेतृत्व कसको छ?
नेतृत्व पनि चाहियो।
नेतृत्व चाहिँ अब सचिव हुनुहुन्छ होला को। त्यसपछि मालपोत को सातौं संशोधन नियमावली 2075लाई स्वीकृत गर्ने कुरा भएको छ। त्यसै गरी BIMSTEC Convention on Mutual Legal in Criminal Matters मस्यौदामा नेपालले हस्ताक्षर गर्ने र BIMSTEC Convention on Cooperation in the Combating International Terrorism, Transnational Organised Crime and Illicit Drug Trafficking स्वीकृत गर्ने। यो एउटा चाहिँ बिमस्टेकको हाम्रोमा अब क्रमशः यो बैठक हुँदैछ।
एजेन्डा हो।
त्यसपछि चाहिँ अर्को कारागार नियमावली 2020 को अनुसूची 3 मा संशोधन गर्ने। यो व्यवस्थाले चाहिँ थुनुवाहरूलाई केही राहत पुग्नेछ र बच्चाहरूलाई पनि खास गरिकन त्यो 15 रुपियाँ रहेको चिजहरू र त्यसमा रासन र आर्थिक जुन हुन्थ्यो त्यो चाहिँ 15 रुपियाँबाट बढेर 35 रुपियाँ पुगेको छ र रासन पनि यसको बालबच्चाहरूको निम्ति अझ राम्रो गरी व्यवस्था मिलाइएको छ। अर्को बाबुआमासँगै जेलमा रहेका बच्चाहरूको लागि पनि। अर्को चाहिँ सैनिक सेवा पहिलो संशोधन नियमावली 2075 स्वीकृत गरिएको छ। त्यसैगरी नेपाल र म्यानमार सरकारबीच दुवै देशका कूटनीतिक र सरकारी राहदानी वाहकहरूलाई प्रवेशाज्ञा छुट दिने सम्बन्धी सम्झौता गर्ने कुरा भएको छ। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतका सङ्घमा रहने निकायहरूको सङ्गठन तथा दरबन्दीहरू स्वीकृत गरिएका छ र यसैगरी अर्थ मन्त्रालयको पनि स्वीकृत गरिएको छ। त्यस्तै एउटा चाहिँ जायज तथा हस्तान्तरणसँग सम्बन्धित विषय छ। स्याङ्जा जिल्लाको चिन्नेवासमा वडा नम्बर 3 मा रहेको एउटा पैया त्यो 15 सैया क्षमताको सहयोगी हातहरू सामुदायिक अस्पतालको नाममा रहेको 5 रोपनी 7 आना जग्गा 15 कोठे 3 तले भवन सहितको अस्पताल नेपाल सरकारलाई कुनै पनि व्यवहार नपर्ने गरी त्यो संस्थाले हस्तान्तरण गर्ने निर्णय गरेको छ। त्यसलाई हामीले स्वामित्व ग्रहण गर्ने कुरा भएको छ। त्यसैगरी सार्वजनिक पद धारण गर्ने स्थानीय तहका, जसलाई हामी सरकार भन्छौँ, वडा सदस्यदेखि गाउँपालिका नगरदेखिको उहाँहरूले स्थानीय तहमै त्यो सम्पत्ति विवरण बुझाउनु पर्ने, त्यहाँ पनि अभिलेख राख्नुपर्ने र स्थानीय तहका पदाधिकारीहरूको चाहिँ जिल्ला समन्वय समितिमा राख्नुपर्ने र स्थानीय तह र जिल्ला समन्वय समिति तथा प्रदेश सभाका पदाधिकारी र सदस्यहरूको सम्पत्ति विवरण चाहिँ प्रदेश सरकारको मन्त्री परिषद, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अभिलेख राख्ने व्यवस्था गर्नका निम्ति तोकिएको छ। अर्को चाहिँ चिकित्सा शिक्षा ऐन, राष्ट्रिय चिकित्सा शिक्षा ऐन जुन संसदमा पेश भएको थियो त्यो फिर्ता लिने निर्णय गरिएको छ र पुनः पेश गर्ने निर्णय पनि गरिएको छ। अर्को आजको महत्त्वपूर्ण निर्णयमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको सिलसिलामा निर्वाचन आयोगबाट निर्वाचन आचार संहिता लागू भएको मिति 2074 भदौ 14 गते उपरान्त।
गठन भएका उपरान्त वर्तमान सरकार गठन हुनुभन्दा अगाडि गठन भएका, एकछिन है म यसलाई फेरि दोहोऱ्याउँछु, त्यो खास गरी त्यसलाई फागुन 2 गतेसम्म भनौँ न, त्यसलाई चाहिँ बुझ्दाखेरि यो अलिकति म दोहोऱ्याइदिन्छु। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनको सिलसिलामा निर्वाचन आयोगबाट निर्वाचन आचारसंहिता लागू भएको मिति 2074 भाद्र 14 गते पछाडि भन्दा अगाडि रहेछ, भन्दा अगाडि नेपाल सरकारका विभिन्न मन्त्रालय अन्तर्गतका, त्यसदेखि यता गठन भएका भन्ने बुझ्नु पर्यो तपाईँहरूले बुझ्दा, विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनी, बैङ्क वा अन्य सङ्गठित संस्था आदि जस्ता संस्थामा नेपाल सरकार मन्त्रीपरिषद् र मन्त्री स्तरबाट भएका सबै किसिमका राजनैतिक नियुक्ति तथा मनोनयन खारेज गर्ने निर्णय गरिएको छ।